त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा अध्यापन गर्न कम्तीमा विद्यावारिधि गरेको हुनुपर्ने मापदण्डको सकारात्मक प्रतिक्रिया आएको छ। यो नयाँ मापदण्डप्रति शिक्षक तथा विद्यार्थी समेत दुवै सकारात्मक भएपछि कार्यान्वयनमा समेत आइसकेको छ।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा शिक्षक नियुक्तिका लागि तोकिएको नयाँ व्यवस्थाले शिक्षक विद्यार्थी दुवै उत्साहित देखिएका छन्। विद्यावारिधि गरेका शिक्षकले ज्ञानको गहिराईसम्म गई पढाउने हुनाले बुझ्न पनि सजिलो हुने र उच्च शिक्षामा गुणस्तर वृद्धि समेत हुने उनीहरूको बुझाइ छ।
अब किर्तिपुरमा चाहिँ पिएचडी गरेको फ्याकल्टिजहरूलाई मात्र चाहिँ इन्ट्री गर्ने भनिकन निर्णय भएको हो। आगामी दिनमा मलाई के लाग्छ भने विश्वविद्यालयको क्वालिटी एजुकेसनको कुरा र क्वालिटी रिसर्चको कुराहरू र एउटा चाहिँ विश्वविद्यालयको अरू स्थापित चाहिँ मूल्य मान्यताहरूमा यसले सहयोगै पुग्नेछ।
विश्वविद्यालय सभाको निर्णय अनुसार केन्द्रीय क्याम्पसमा अध्यापन गराउने शिक्षकको शैक्षिक योग्यता विद्यावारिधि हुनुपर्ने मापदण्ड कार्यान्वयनमा ल्याइएको हो। यसअघि स्नातकोत्तर गरेकाले समेत सिधै शिक्षक बन्न पाउने व्यवस्था थियो।
पढ्ने विद्यार्थीहरूले पनि आफूलाई पढाउने प्राध्यापक चाहिँ विद्यावारिधि गरेको छ भन्यो भनेदेखि मैले पनि त्यो गर्न पाए हुन्थ्यो, त्यो बाटोमा हिँड्न पाए हुन्थ्यो भन्ने एउटा प्रेरणा पनि होस्।
उच्च शिक्षालाई गुणस्तरीय बनाउन आङ्गिक क्याम्पसहरूमा पनि नियुक्तिको नयाँ मापदण्ड लागू गर्दै जाने योजना विश्वविद्यालयको छ, जसले गर्दा मुलुकका लागि आवश्यक जनशक्ति उत्पादनमा समेत सहयोग पुग्ने अपेक्षा विश्वविद्यालयको छ। विश्वविद्यालयमा हाल कार्यरत शिक्षकहरूको हकमा भने यो व्यवस्था लागू नहुने त्रिवीले स्पष्ट पारेको छ। त्रिवी केन्द्रीय क्याम्पसमा 42वटा केन्द्रीय विभागमा 350 भन्दा बढी शिक्षक कार्यरत छन्। स्नातकोत्तर तहदेखि विद्यावारिधिसम्मको अध्ययन अध्यापन हुने केन्द्रीय क्याम्पसमा 6000 विद्यार्थी अध्ययनरत छन्।